नमस्कार। सम्पूर्ण युट्युब च्यानल तथा विभिन्न सामाजिक सञ्जाल मार्फत उक्त भिडियोलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमन गर्दछु र साथसाथै यहाँहरूको हृदयमा विराजमान परमेश्वरीय ऊर्जालाई पनि नमन गर्दछु। दर्शक महानुभावहरू, यहाँहरूको समक्ष केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। धेरै दर्शक महानुभावहरूले यो एउटा जिज्ञासालाई पनि समाधान दिनु के हो कसो हो भनेर चाहिँ बुझ्ने इच्छा पनि भयो भनेर फोन पनि गर्नुभएको छ। अब कसैको फोन नलागेको हुनसक्छ, उहाँहरूको लागि पनि यसै भिडियो मार्फत यही नै जानकारी रहोस् भन्ने जिज्ञासाको साथमा यो उक्त भिडियोलाई बनाइराखेको छु। यो विषय हो भद्राको बारेमा, जो अहिले चर्चामा चलिराखेको छ। अर्थात् यो भाद्र 3 गते सोमबारको दिन श्रवण नक्षत्र परेको दिन, जुन विशेष गरेर चाहिँ ऋषि तर्पणी र रक्षाबन्धन र जसलाई श्रावणी पनि भनिन्छ, हैन, जनै मन्त्रने दिन पनि भनिन्छ। यो परम पवित्र शुभ फलदायी दिन हो र यस दिनमा भद्रा परेको कारणले गर्दा फेरि के यो भद्रालाई हामीले मान्नुपर्छ कि यो भद्राको समय अवधिलाई तर्काएर हामीले यज्ञ सूत्र धारण गर्ने, रक्षाबन्धन बाँध्ने गर्नुपर्छ भन्ने धेरैको जिज्ञासा र प्रश्न यहाँ छ। आउनुहोस्, यस कुरालाई विशेषमा यहाँहरूको समक्ष शास्त्रीय मान्यता र मुहूर्त प्रकरण अन्तर्गतका ज्योतिषका सिद्धान्तहरू र ज्योतिषका सूत्रहरूलाई यहाँ जोड्ने प्रयास गर्दछु। र ज्योतिषको लागि सबभन्दा महत्त्वपूर्ण मानिन्छ जो मुहूर्त विशेष चिन्तनलाई दर्शाउने ग्रन्थ मुहूर्त चिन्तामणि। यो बहुत प्राचीन मुहूर्त चिन्तामणि ग्रन्थ हो र यसैलाई आधार मानिन्छ। यो बहुत महत्त्वपूर्ण पनि यसमा कुराहरू छन्। यसै अन्तर्गत केही भद्राका कुराहरू पनि छन् यसमा, जसलाई म यहाँ बताउने प्रयास गर्दछु। अर्थात् भद्रा के हो भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो है। भद्राको उत्पत्ति कसरी भयो र यसलाई भद्रा किन भनियो र यो भद्राले के के कर्म गर्दछिन् र यसलाई यो भद्रा पुरुष हो कि स्त्री हो कि को हो आखिर, अर्थात् भद्रा के हो भन्ने जिज्ञासा हो। अब कसैलाई थाहा नै छैन यो भद्रा भन्ने के हो। यो ज्योतिष पद्धतिको कुराहरू हो, ज्योतिषको पार्टमा आउँछ यो, हैन। यो मुहूर्त प्रकरणमा यो भद्राको विशेष महत्त्व रहने गर्दछन्। त्यही भएर यसमा विशेष गरेर पञ्चाङ्गमा तिथि, बार, नक्षत्र, योग, करण, यी तीन, यो पाँच चिज बनेर पञ्चाङ्ग बन्दछ। तिथि, बार, नक्षत्र, योग, करण, यसैलाई पञ्चाङ्ग भनिन्छ। यसैमा भद्राको खेल पनि छ। आउनुहोस् बुझौँ। पहिलो कुरा त भद्रको उत्पत्तिको बारेमा बताउँदछु। सूर्यको पुत्री, छायाको पुत्री, अर्थात् छायाको गर्भबाट जन्मेकी हुन्, जसलाई चाहिँ शनिदेवको भगिनी अर्थात् बहिनी पनि मानिन्छ, हैन। र जब भद्राको जन्म भयो तब यस्तो अवधि र समयमा जन्म भयो कि जन्मन साथ भद्रले आफ्नो व्यापकता पुरै ब्रह्माण्डमा प्रभाव पारिन्। सारा ब्रह्माण्डमा भएका कार्यहरू, शुभत्व कर्महरू ओझेलमा पर्न थाल्यो, अन्धकार हुन थाल्यो, सारा विश्व ब्रह्माण्ड अन्धकार हुन थाल्यो। अब यो त अन्धकार हुने बित्तिकै हाहाकार पनि भयो, देवताहरू पनि डराए, यज्ञ आहुति दिइराखेका पनि दिउँसै अँधेरो भइसकेको छ, हैन, र सबै डराउन थाले। त्यसपछि भने अब कुनै न कुनै निश्चित स्थान त दिनुपर्छ नि। अब यो कुन स्थानमा राख्ने, कहाँ राख्ने, के गर्ने, यो ब्रह्माजीको पार्ट हो, फेरि अरूको पार्ट होइन। त ब्रह्माजीलाई लाग्यो कि अब यिनलाई एउटा स्थान दिनुपर्छ, किनभने सृष्टिको पुरा सन्तुलन नै ब्रह्माजीको हातमा छ। त्यही भएर ब्रह्माजीलाई लाग्यो कि अब यिनलाई एउटा निश्चित अवधि र निश्चित स्थान दिएर राख्नुपर्छ। अब कहाँ स्थान दिने त, सबै भरेका छन्। तर ब्रह्माजीले यिनलाई स्थान दिनुभयो करण, 11वटा करणभित्रमा विष्टि करणभित्रमा स्थान दिनुभयो। त्यसमध्येमा पनि अन्य चिजहरू छन्, तर विष्टि विशेष रहेको हुनाले चाहिँ अब हेर्नुहोस्, यहाँ मानिन्छ के भन्दाखेरि चाहिँ 11वटा करण हुने गर्दछन्। तिथि, बार, नक्षत्र, योग, करण भने नि त्यसमध्येमा अब तिथि त यहाँलाई थाहा नै छ, 15वटा तिथि हुन्छन्। शुक्ल पक्ष र कृष्ण पक्ष गरेर हैन, कृष्ण पक्षमा 15 हैन, र त्यसपछि भने शुक्ल पक्षमा 15 गर्दाखेरि कहिलेकाहीँ अमावस्या 30 मा पनि गनिन्छ। त्यही भएको हुनाले चाहिँ प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी हैन, नवमी, दशमी यी तिथि गणनाहरू हुन्छन्। त्यस्तै गरी बार हुन्छ 7 बार। त्यस्तै प्रकारले चाहिँ तिथि, बार, नक्षत्र, 27 नक्षत्र, योग, करण हुने गर्दछन्। त्यस्तै मध्येमा 11वटा करण मध्येमा 4 करण अचल छन्, जो चलायमान छैनन् हैन। त्यो अचल जब करण हुन्छन् ती अचल करण र चर अर्थात् 7 यस्ता करणहरू छन् जो चलायमान छन्, अर्थात् गोचरणमा चलिराखेका हुन्छन्, जसलाई चरकरण भनिन्छ हैन। र चरकरण अन्तर्गत विष्टिकरणमा भद्राको विशेष वास रहने गर्दछ है। र अर्को कुरा के छ भन्दाखेरि यो त करण अन्तर्गत प्राप्ति भयो विष्टि, र यसलाई कहिलेकाहीँ ज्योतिषमा पनि भद्रालाई विष्टि शब्दले पनि यसलाई विशेष गरेर चाहिँ सम्बोधन गरिएको छ, विष्टि भनेको छ, अर्थात् बुझ्नुपर्छ यो भद्रा हो भनेर। त्यसरी चाहिँ सम्बोधन पनि गरिएको छ मुहुर्त चिन्तामणिमा र मुहुर्त मार्तण्ड नाम गरेको चाहिँ ग्रन्थमा पनि यसको विशेष वर्णन रहेको छ। अब यस मध्येमा भद्राको वासस्थान रहेको छ। वासस्थान 3 ठाउँमा छ, एउटा पृथ्वीमा, एउटा स्वर्गमा, एउटा पाताल लोकमा वासस्थान ब्रह्माजीले दिनुभएको छ। त्यसमध्येमा जब चन्द्रमा 12 राशिमा भ्रमण गर्दछन् त्यो समयमा यिनको वासस्थान देखिन्छ, जानिन्छ, बुझिन्छ। कसरी बुझ्ने भन्दाखेरि जब चन्द्रमा कर्कट, सिंह, कुम्भ र मीन राशिमा भ्रमण गरेको टाइममा भद्राको वास भूलोक अर्थात् पृथ्वीमा हुने गर्दछ। र त्यस्तै प्रकारले भने जब चन्द्रमा मेष, वृष, मिथुन, वृश्चिक यी राशिमा चन्द्रमाको गोचर भएको समयमा स्वर्गलोकमा भद्रको वास मानिने गरिन्छ। त्यस्तै प्रकारले चाहिँ कन्या, तुला, धनु र मकर यी राशिमा जब चन्द्रमाको भ्रमण र गोचर हुन्छ त्यो समयमा भद्राको वास पाताल लोकमा मानिन्छ। अब आउनुहोस्, यहाँ कुरा के छ भन्दाखेरि वर्तमान समयमा र यो श्रावणीको दिनमा, रक्षाबन्धनको दिनमा चन्द्रमा मकर राशिमा गोचर गरिराखेका छन्। अर्थात् मकर राशि कहाँ पर्यो? पातालमा पर्यो। अर्थात् पातालमा भद्राको वासस्थान भएको हुनाले पृथ्वीमा यसको पूर्णत असर रहँदैन। यो कुरालाई स्पष्ट रूपमा बुझ्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि स्वर्गे भद्रा शुभम कुर्यात्, पाताले च धनागम, मृत्युलोके स्थिता भद्र सर्वकार्य विनाशनी। यो श्लोकले के भन्छ भन्दाखेरि स्वर्गमा भद्रा परेको समयमा शुभम कुर्यात्, शुभ कार्य खुब गर्नुहोस्, प्रशस्त मात्रामा गर्नुहोस्, यसले अझ शुभत्वमा करोडौँ गुणा वृद्धि गर्दछ। पाताले च धनागम, पातालमा भद्रा भएको समयमा पनि खुब शुभ कार्य गर्नुहोस्, अनुष्ठान गर्नुहोस्, धन धान्य यश कृति सबमा वृद्धि हुने गर्दछ। मृत्युलोके स्थिता भद्रा, यदि भद्रा मृत्युलोकमा छिन् भने फेरि विचार गर्नुपर्छ है। यो समयमा मुहुर्त विचार गर्नुपर्छ, मुहुर्त चिन्तामणिलाई आधार मान्नुपर्छ। यस्तो समयमा यदि शुभ कर्म गरिन्छ भने पनि, यी कर्म गरिन्छन् भने कुनै अब कामना विशेष कर्महरू हैन, कामना विशेष कर्महरूलाई ध्यान दिएको हुन्छ। मेरो फलानु काम सिद्ध होस्, मेरो ग्रह शान्ति होस्, मेरो फलानु कर्म सिद्ध होस्, मलाई यश मिलोस्, मेरो धन आगमन होस्, यस्ता कामना लिएर गरेका यज्ञ र देवताको उपासनाहरूमा भने यदि भद्रा पृथ्वीमा छिन् भने विशेष ध्यान दिने, मुहुर्त विचार गर्ने, सुयोग्य ज्योतिषीसित जाने, सल्लाह लिने, कुन मुहुर्तमा ती कामना विशेषका कर्महरू सिद्ध र सार्थक हुने गर्दछन् सोही मुहुर्त अपनाउनु भनेर भनिएको छ। यदि ज्योतिषीले पनि यी कुरालाई भद्रालाई विचार गर्नुपर्छ कि यजमान कुन कामना लिएर कर्म गर्न गइराखेको छ, त्यसलाई कुन मुहुर्तमा विशेष फलदायी हुन्छ, सोही मुहुर्त तिनीहरूलाई दिनुपर्छ। त्यस्तो अवस्थामा मृत्युलोके स्थिता भद्रा, पृथ्वीमा परेकी भद्रा छिन् भने त्यस्तो समयमा कामना विशेषका कर्महरूलाई निषेध गर्नु, गर्न नदिनु, फलदायी प्राप्ति हुँदैन, फल प्राप्ति हुँदैन भनिएको छ। र यस्तो स्थितिमा चाहिँ कुरा बुझ्नु के पर्छ भन्दा फेरि हामीले मृत्युलोके सबै भद्रामा कर्महरू अशुभ हुँदैनन्, कर्म फलदायी हुँदैन, तर वृष्टि परेको दिनमा अथवा वृष्टिकरण परेको समयमा भद्रा यदि पृथ्वीमा छिन् भने है सबभन्दा अधिक असरदार हुने गर्दछिन्। त्यो समयमा पूर्णतः फल प्राप्ति निषेध हुने गर्दछ। यदि भद्रा पर्यो तर वृष्टिकरण परेन त्यो दिन र पाताल र स्वर्गमा छिन् भने ती कर्ममा भद्रा परेको समयमा पनि गरेका कर्म शुभदायी हुने गर्दछन् र त्यसको फल भने केही ढिलो केही चाँडो प्राप्ति हुने गर्दछ, केही ढिलो नै प्राप्ति हुन्छ विशेष भनिएको छ। तर ख्याल गर्ने वृष्टिकरण चाहिँ पर्नु हुँदैन, यी कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। स्थिता भूलोस्था भद्रा सदा त्यज्य स्वर्ग पातालगः शुभ। भूलोकमा स्थित भद्रा परेको समयमा सदा त्यज्य, यसलाई त्याग गर्नुपर्छ, यसलाई ग्रहण गर्नु हुँदैन। स्वर्ग पातालगा शुभ, स्वर्गमा छिन् भने या पातालमा भद्रा छिन् भने शुभ, यसलाई शुभ फलदायी नै दिने गर्दछ, अशुभ फलदायी दिने गर्दैन। अर्थात् अब आउने श्रावणी यो भए यो पूर्णिमाको दिन यो पातालमा परेको हुनाले, भद्राको वास पातालमा भएको हुनाले यहाँ पृथ्वीमा कुनै असर पर्दैन। ढुक्क हुनुहोस्, कुनै पनि असर पर्दैन। अब कुरा हामीले के बुझ्नुपर्छ भने अर्को महत्त्वपूर्ण, जब स्वर्गमा भद्राको निवास हुन्छ, भद्रा देवी बस्दछिन् भने उसको मुख ऊर्ध्वगति हुने गर्दछ, अर्थात् माथिपट्टि फर्केको हुन्छ। अब कुनै पनि चिजलाई ग्रहण मुखबाटै त गर्ने हो नि, खाने कहाँबाट हो? मुखबाट हो। त्यही भएर ग्रहण, शुभ कर्मको फल ग्रहण कहाँबाट हुन्छ? मुखबाट हुने गर्दछ। त्यो मुख माथि परे पश्चात त्यसलाई पृथ्वीमा कुनै असर पर्यो? परेन। ऋषिहरूले विचार गरे पृथ्वीमा कुनै असर पर्दैन। अब जब भद्रा पातालमा हुन्छन् त यसो सोचे, यसो हेरे, भद्राको मुख कहाँ छ भन्दाखेरि त्यो पातालमा भद्रा निवास भएको समयमा उसको मुख अधो अर्थात् तल्लोपट्टि फर्केको छ, मुख यस्तो प्रकारले फर्केको छ। त्यो अब माथि पनि फर्किन्न, दायाँ पनि फर्किन्न, बायाँ पनि फर्किन्न, तलको तल। त्यस्तो अवस्थामा यदि पृथ्वीमा गरेका कर्महरूलाई उसले ग्रहण गर्न सक्दिनन्, किन भन्दाखेरि पातालमै भएको कर्महरूलाई ग्रहण गर्ने हो। पातालमा भएको कर्मलाई किन भन्दा पातालमा उसको मुख सम्मुख पर्दछ, अन्य समयमा पर्दैन। पातालमा सम्मुख परेको हुनाले सम्मुखे फलनाशय, सम्मुख परेको समयमा फलनाश हुने गर्दछ। अब त्यो पातालमा भएको अधोमुख भएको समयमा त पृथ्वीमा त ऊर्ध्वमुख हुन सक्दैन, नसके पश्चात त्यसको फल ग्रहण हुँदैन। अब जब पृथ्वीमा भद्राको वास हुने गर्दछ, भद्रा देवी अर्थात् छायाका पुत्री, उसको वास जो शुभ कर्मलाई ग्रहण गर्दछिन्, उसको वास पृथ्वीमा भयो भने सम्मुख हुने गर्दछ। सम्मुख अर्थात् पुरा पृथ्वीलाई आफ्नो वशमा गर्ने, पुरा पृथ्वीलाई आफ्नो प्रभावद्वारा वशीकरण गर्ने, प्रभावद्वारा प्रभावित पार्ने। यो समयमा सम्मुख जहाँ पनि हुन सक्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण कुनै पनि दिशामा हुन सक्छ। त्यही भएर त्यो समयमा हामीले गरेका कर्महरू के हुन्छन् भन्दाखेरि भद्राले हानि गर्दछिन्, नाश गर्दछिन् या ग्रहण गर्दछिन्, जसको प्रतिफल हामीले प्राप्ति गरिँदैन। र भद्रा परेको समयमा हामी फलानु कार्यलाई लिएर कर्म गरिन्छ, त्यो कार्य सिद्ध हुँदैन अनि फेरि अर्कोचोटि गर्नुपर्छ दोहोऱ्याएर, हो कि होइन? दोहोऱ्याएर गर्नुपर्छ। त्यही भएर यो पहिले नै विचार गर्ने। त्यही भएर ज्योतिषीसित जाने, कुन दिन गर्ने कुन दिन नगर्ने भनेर चाहिँ ज्योतिषले पहिले बताएको छ। पहिला सुयोग्य ज्योतिषीसित सल्लाह लियो, एकचोटि गरेर हुन्छ कि 10 चोटि गर्नुपर्छ। यदि यस्तै यस्तै मुहुर्त पाऱ्यो भने त 20 चोटि गर्नु पर्यो। यदि यी भद्रा अनि अन्य मुहुर्त विशेषमा निषेध गरेका कुराहरूलाई विचार गरेर यदि मुहुर्त दियो भने एकैचोटिमा काम सिद्ध हुन्छ, त्यसलाई विचार गर्नुपर्छ। त्यही भएर चाहिँ बताइएको छ। अब यहाँ अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यी भद्राका कुराहरू हुन्। त्यही भएर यो श्रावणीमा, यो पौर्णमासीमा यस्तो प्रकारको चाहिँ जनै मन्त्रण गर्ने र यज्ञोपवीत धारण गर्ने, त्यसलाई पातालमा भद्रको वास भएको हुनाले कुनै पनि रोग टोक केही पनि छैन। बिहानको समयबाट उठेर स्नान आदि त सङ्गममा गर्न सक्नुहुन्छ र गङ्गामा स्नान गर्न सक्नुहुन्छ, श्रावणी कर्म गर्न सक्नुहुनेछ। मठ मन्दिरमा गएर, अब मन्दिरमा त अब पहिल्यैबाट स्थापित देवी देवताहरूको पूजा विधि रुद्राभिषेक चलिराखेको हुन्छ निरन्तर रूपमा, त्यस्तो स्थानमा कुनै पनि दोष प्रभाव हुँदैन। त्यहाँ गएर यी कर्महरूमा यज्ञोपवीत अभिमन्त्रित गर्ने, पुनः धारण नवीन यज्ञोपवीत धारण गर्ने र गुरुहरूसित रक्षासूत्र बाँध्ने। प्राय मन्दिरमा चाहिँ रक्षासूत्र बाँधिने गरिन्छ, किन भन्दा पहिलो आज्ञा र पहिलो आशीर्वाद गुरुहरूसितै लिनुपर्ने हुन्छ, लिने र वैदिक मन्त्रबाट अभिषेक हुन्छ। त्यो पनि एउटा राम्रो कुरा हो। केही वैदिक मन्त्रबाट स्वस्ति शान्ति आदि मन्त्रबाट चाहिँ तपाईँलाई चाहिँ अभिषेक हुन सक्छ, जल छिट्टा लगाउन सकिन्छ हैन, गुरुदेवहरूले गर्नुहुन्छ। यो पनि एउटा शुभ कर्म अन्तर्गत आउने गर्दछ। त्यसपछि भने दिदी बहिनी आदिसित रक्षाबन्धन बाँध्ने, केही मिठो चिज खाने, तिलक धारण गर्ने र दिदी बहिनीहरूको शुभ आशीर्वाद लिने। यसले सर्वदा सर्वदा हजुरलाई हरेक स्थानमा विजय दिने गर्दछ। किन भन्दाखेरि दिदी बहिनीको आशीर्वाद भनेको चाहिँ साक्षात् महालक्ष्मीको आशीर्वाद हुने गर्दछ र महालक्ष्मीको आशीर्वाद लिएर गयो भने सर्वत्र विजय हुने गर्दछन्। यो पनि एउटा कथा हो। रक्षासूत्रको पनि विधान छ। जब ब्राह्मणद्वारा बाँध्ने हैन, यनबद्धो बलि राजा दानविन्दो महाबल यनत्वं प्रतिबध्नामि रक्षेमा चलमाचल। अर्थात् यो जब यो पनि अलिकति कथा छ यसमा पनि। जब देवता र दानवको दुईटाको युद्ध भयो, देवताहरू हार्न थाले। हार्न थाले पश्चात अब चाहिँ इन्द्रलाई चाहिँ धेरै समस्या आयो, के गर्ने कसो गर्ने कसरी विजय प्राप्ति गर्ने भन्ने कुराहरू थियो। अब देवगुरु बृहस्पतिसित चर्चा चलिराखेको बेलामा इन्द्राणी, इन्द्रको पत्नीले चाहिँ कुनै उपाय स्वरूप रक्षासूत्र बन्धनको चाहिँ कुराहरूलाई जोडिन् र ब्राह्मणको हातबाट अभिमन्त्रित गरेर रक्षासूत्र बाँधेर गयो भने सर्वदा विजय हुने गर्दछ भने पश्चात इन्द्र आदि देवताहरूले देवगुरुबाट रक्षासूत्र बाँधे र प्रस्थान गरे। प्रस्थान गर्दा फेरि रक्षासूत्रको प्रभावले गर्दा फेरि दैत्यहरू पराजय भए र देवताहरूको विजय भयो। त्यही भएर विजय प्राप्ति हेतु र त्यहाँबाट दिदीबहिनीहरूले पनि आफ्नो भाइको लामो आयुको लागि र विजयको लागि रक्षासूत्र सबै रोगनाश हेतु र दीर्घायु प्राप्ति हेतु, विजय प्राप्ति हेतु, लक्ष्यमा परिपूर्णता प्राप्ति हेतु बाँधिने आशीर्वाद दिने चलनहरू बनेको छ। कति पवित्र चलनहरू छ। त्यही भएर अर्थात् यो कर्महरू रहेको हुनाले अब यहाँ एउटा कुरा के आउँछ भन्दाखेरि केही सूत्रहरूमा चाहिँ विशेष ध्यान दिएको छ, बताइएको छ कि नृपति अर्थात् राजालाई विशेष नियममा बस्नुपर्छ। किन बस्नुपर्छ भन्दाखेरि कहीँ नियमहरू ज्योतिषमा यस्ता छन् जो उच्चत्व व्यक्तित्वहरूको लागि बडा महत्त्वपूर्ण हुने गर्दछ। त्यही भएर कहीँ सूत्रहरूमा बताइएको छ कि नृपति भयात, राजालाई कष्ट हुने गर्दछ यदि भद्राको समयमा बाँधियो भने। भद्रा अर्थात् त्यो पातालमा भए पनि र अन्य स्थानमा स्वर्गमा भए पनि भद्रा परेको दिन छ भने राजाले भने विशेष भद्रालाई तर्काउनुपर्छ। किन भन्दा राजाको हातमा सम्पूर्ण प्रजाको डोरी हुने गर्दछ। त्यही भएर राजालाई नृपति, अब राजा कसलाई मान्ने, हामीले त राजा फाल्यौँ भनिन्छ हैन। हेर्नुहोस्, यी 2 दिनका प्रधानमन्त्री, 10 दिनका प्रधानमन्त्री, 6 महिनाका प्रधानमन्त्रीलाई राजा भन्न मिल्दैन। यिनीहरू अहिले गएर राजा कहिले पनि हुँदैन। राजा सर्वदा राजा हुने गर्दछ। राजा उही हुन्छ जसलाई पुरा जनताले समर्थन गरेर राज्याभिषेक गरेर कुल पुरोहितबाट राज्याभिषेक भएर वेद मन्त्रद्वारा अभिषेक भएर र वेद मन्त्रद्वारा उसलाई अभिषेक गरेर उसलाई वेदका यस्ता ऋचाबाट उसलाई चाहिँ ती ऋचाबाट पुरा वेद ध्वनिबाट पूजनबाट र सम्पूर्ण राज्यहरू सोपिएको छ। उही नै राजा हो। राजा साक्षात् भगवान विष्णुको स्वरूप मानिन्छ। अब सबैलाई राजा मान्न चाहिँ मिल्दैन। हेर्नुहोस्, सबै विष्णुका स्वरूप हुँदैनन्। विष्णुका स्वरूप हुने व्यक्तिहरू छुट्टै प्रकारका हुने गर्दछन्, जो राजामै गुण प्राप्ति रहने गर्दछ, अन्य कसैमा प्राप्ति हुँदैन। एउटा राजा हरेक प्रजाको सुख दुःख र हरेक समयलाई उसले निहालेको हुन्छ, विचार गरेको हुन्छ। एउटा राजा प्रजाको हितको लागि आफ्नो राज्यबाट पनि परित्याग भएर बाहिर बसेको हुन सक्छ, बसेको हुन्छ। राजाले प्रजाको लागि बहुत ठुलो बलिदान त्याग गरेको हुन्छ, सोही राजा हुने गर्दछन्। कोही कुर्सीको लागि लड्ने, प्रधानमन्त्री पदको लागि लड्ने, हैन, सत्ताको लागि लड्ने, ठुल्ठुला गाडीका लागि लड्ने कहिले पनि राजा हुँदैन। उनीहरू त भोगी हुने गर्दछन्। उनीहरूलाई चाहिँ भोगसित महत्त्वपूर्ण हुन्छ। अब हामीले मान्ने राजा कसलाई? जो तपाईँको हृदयलाई परित्याग गर्नुभएको छैन, हो कि होइन? जसले सर्वदा हृदयमा धारण गरेको छ त्यो राजा राजा गद्दीबाट परित्याग भए पनि त्यो सदा राजा नै हुने गर्दछ। अर्थात् ज्ञानेन्द्रजीले उहाँले शुभ मुहुर्तमा, शुभ समयमा र ब्राह्मण वेद मन्त्र आदिका साक्षी साथमा, अग्निको साथमा अथवा दीपक प्रज्वलन अग्नि साथमा राखेर दियो बालेर भगवान गणेशको स्मरण गरेर स्वस्ति वाचनको साथमा र वरुण देवतालाई नमस्कार गरेर अनि त्यसपछि भने राजाधिराजा भगवान नारायणलाई नमस्कार गर्ने र भूतभावन भगवानलाई नमस्कार गर्ने, शिवजीलाई नमस्कार गर्ने, स्वयं सृष्टिका कर्ता ब्रह्माजीलाई नमस्कार गरेर रक्षासूत्र बाँध्नुभयो भने ब्राह्मणको हातबाट पहिलो बाँध्ने, त्यसपछि भने दिदीबहिनीसित बाँध्नुभयो भने उहाँको जीवन पनि मङ्गलदायी हुने गर्दछ र उहाँको हातमा बाँधेको डोरीबाट सम्पूर्ण नेपाली र सम्पूर्ण देशमा बस्ने जनताको लागि पनि यस कृति आरोग्यतामा वृद्धि हुने गर्दछ र यी राजा स्वयं राजा हुने गर्दछन्। त्यही भएर विष्णु अवतार भएको हुनाले हामीले उहाँलाई सम्मान गर्नुपर्दछ र उहाँले जब शुभ मुहुर्तमा रक्षासूत्र भद्रालाई त्याग गरेर, किन भन्दा केही श्लोकले श्रावणी फाल्गुनी भनेको हुनाले यो कुरालाई विशेष ध्यान दिएको हुनाले नृपति अर्थात् राजालाई मानेको हुनाले उहाँले भद्रा परित्याग गरेर रक्षासूत्र ब्राह्मणको हातबाट वेद मन्त्रको साथमा धारण गर्नुभयो भने नि सबैको लागि शुभत्व हुने गर्दछ, सबैको लागि शुभत्व हुने गर्दछ र फलदायी हुने गर्दछ। दर्शक महानुभावहरू, यो थियो विशेष महत्त्वपूर्ण कुराहरू जो श्रावणीको बारेमा बताइएको हुनाले अन्य हामी सबैले ढुक्क भएर बिहानको समयमा स्नान गरेर बिहान सूर्योदय भए पश्चात आरम्भ गर्ने, त्यसपछि जे जे कर्म हामीले गरिन्छ सबै कर्म आरम्भ गर्ने र रक्षासूत्र, रक्षाबन्धन आदि बाँध्ने। हामीले भद्रालाई भने विशेष ध्यान दिनु पर्दैन, पातालमा भएको हुनाले हामीलाई त्यसको कुनै पनि प्रभाव पर्दैन। नृपति अर्थात् राजालाई विशेष विचार गरिएको छ, अन्य कसैलाई पनि पर्दैन, अन्य सबैले धारण गर्न सकिन्छ, यज्ञ पवित्र धारण गर्न सकिन्छ। विशेष कुरा यही नै हो हामीले जान्नुपर्ने। किन भन्दा श्रावण शुक्ल पूर्णिमा, जसलाई श्रावणी भनिन्छ, रक्षा जनै पूर्णिमा भनिन्छ, यो फिक्स हो। फिक्स समयमा फिक्स कर्म गर्नुपर्छ, हो कि होइन? त्यहाँ केही अन्य परिवर्तन हुँदैनन्। त्यही भएर चाहिँ केही कुराको लागि विशेष शास्त्रले नियम जहाँ बताएको छ त्यो नियम उहाँ लागू हुन्छ, अन्य चिज सामान्य रूपमा छ। अब 11औं दिनमा न्वारन गर्नुपर्छ। अब त्यहाँ भद्रा पर्यो भनेर हुँदैन, त्यो न्वारन रोकिँदैन। किन भन्दा 11औं दिनमा गर्नुपर्ने कुरा 11औं दिनमा गर्नुपर्छ। त्यस्तै प्रकारले चाहिँ अब अन्य जस्तो कुराहरू हुन्छन्, त्यहाँ जुन श्राद्ध तिथि अन्तर्गतका केही कुराहरू छन् ती कुराहरूलाई पनि विशेष हेरिन्छ। त्यही भएर मुहुर्त महत्त्वपूर्ण कुरा हो र ज्योतिष शास्त्र महत्त्वपूर्ण कुरा हो। ज्योतिष शास्त्रलाई लिएर अगाडि बढ्नु चल्नु राम्रो कुरा मानिएको हुनाले मुहुर्त कहाँ मुहुर्त भनेर हुन्छ। आजकल त जहाँ पनि मुहुर्त चल्छन्, त्यो होइन। मुहुर्त नै शब्द यस्तो हो कि जो किञ्चित समयलाई बनेको हुन्छ। जय श्री राम। यति भन्दै यहाँहरूको समक्ष यो जानकारी दिए। सबैजनालाई नमस्कार।